साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु आज हामी यो चाहिँ आइपिओ अपडेटको बारेमा कुरा गर्नेछौँ। तपाई हामी सामु एउटा कम्पनीले आइपिओ लिएर आइसकेको छ। त्यसो हुँदा त्यो आइपिओ को सम्पूर्ण जानकारी कुन कम्पनीले लिएर आएको हो, त्यसको जारी पुँजी कति हो र जारी पुँजीको कति पर्सेन्ट चाहिँ त्यसले आइपिओ जारी गर्नको निम्ति सेबोनबाट अनुमति पाएको हो र यसले कति कति पर्सेन्ट चाहिँ आइपिओ विभिन्न किसिमका जुन वैदेशिक रोजगारीमा रहेका प्रभावित क्षेत्र, म्युचुअल फन्ड कर्मचारीलाई कति छुट्याएको छ त र तपाई हाम्रो लागि कति किता ल्याएको छ, कहिलेदेखि कहिलेसम्म भर्न मिल्छ र त्यो चाहिँ कतिजनालाई पर्छ र त्यो कम्पनीको आइपिओ भर्नको निम्ति हामीलाई कति रुपियाँ चाहिन्छ लगायत सम्पूर्ण जानकारी आज हामी तपाईहरुसामु प्रस्तुत गर्नेछौँ। त्यसो हुँदा आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि हामीसँगै रहनुभयो भने यो आइपिओ बारेमा तपाईले सम्पूर्ण जानकारी पाउनुहुनेछ। साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो आइपिओ अपडेट। तपाई हामी सामु चाहिँ आइपिओ जारी गरेको कम्पनी कुन हो त भने सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड। यो कम्पनीले चाहिँ आइपिओ जारी गरिसकेको छ भने यसको जारी पुँजी चाहिँ कति छ त भने 68,96,74,400 रुपियाँ रहेको छ। जुन यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड छ, यसको जारी पुँजी कति त भने 68,96,74,400 रहेको छ। भने यो जारी पुँजीको 20% को दरले चाहिँ यसले आइपिओ जारी गर्नको निम्ति सेबोनबाट अनुमति पाएको छ। त्यो भनेको कति हुन आउँदो रहेछ त भने 13,79,35,000 बराबरको हुन आउने किता कति त भने 13,79,350 किता, 13,79,350 किता चाहिँ आइपिओ जारी गर्नको निम्ति सेबोनबाट यो कम्पनीले अनुमति पाएको छ। भने यो जुन उसको जारी पुँजीको 20% बराबर हुन आउने 13,79,350 किता जो चाहिँ आइपिओ छ र यो आइपिओ को चाहिँ 50% अर्थात् सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले आफ्नो जारी पुँजी 68,96,74,400 को 20% दरले उसले जुन आइपिओ निकाल्नको निम्ति अनुमति पाएको थियो हो, त्यो जारी पुँजीको 10% भनेको 20% निकाल्न पाउनेमा 10% मतलब 50% आइपिओ चाहिँ त्यसले के गर्यो त भनेपछि आयोजना प्रभावित क्षेत्रको लागि छुट्याइयो। भनेको सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड कम्पनी जुन ठाउँमा बन्दैछ हो त्यो ठाउँको चाहिँ स्थानीयको लागि भनेर, त्यो ठाउँको चाहिँ प्रभावित क्षेत्रको लागि भनेर त्यसले चाहिँ छुट्यायो। त्यो कति हुन आयो त भने रु 6,89,67,500 रुपियाँ बराबर हुन आउने किता कति त भने 6,89,675 किता सेयर चाहिँ यसले कसलाई छुट्यायो भनेपछि स्थानीय अर्थात् जुन हाइड्रो कम्पनी बन्दैछ त्यहाँको वरिपरिको प्रभावित क्षेत्रको लागि भनेर छुट्याइयो। भनेपछि अब बाँकी कति रह्यो त? हेर्नुहोस् है, उसको जारी पुँजीको 20% दरले उसले आइपिओ निकाल्नलाई अनुमति पायो र त्यसमा 20%मा 10% उसले प्रभावित क्षेत्रको लागि छुट्यायो भने बाँकी रह्यो कति भनेपछि 10% भनेको कति किता? भनेको कति किता भने 6,89,675 किता। हेर्नुहोस् है, अब यो जुन बाँकी रहेको 10% अर्थात् 6,89,675 किता छ, यसलाई 100% मानेर हेर्नुहोस् है, यसलाई चाहिँ 100% मानेर वैदेशिक रोजगारीमा रहेकाहरू जो चाहिँ नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका छन्, यो विश्वको विभिन्न मुलुकहरूमा श्रम गर्न गइरहेका छन्, जो चाहिँ नेपालको सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति लिएको हुनुपर्छ। फेरि हैन, श्रम स्वीकृति नलिकन विदेशमा रहेको र विदेशमा श्रम गरिरहेको छ तर उसले नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएको छ भने उसले भर्न पाउँदैन। र जसले नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीहरू छन् उनीहरूको लागि भनेर त्यो 10%लाई 100% मानेर त्यसको 10% भनेको कति त भने 68,967 किता चाहिँ सेयर छुट्याएको छ र यो बाँडफाँड पनि गरिसकेको छ। भने फेरि त्यही 10%लाई 100% मानेर कर्मचारीलाई अर्थात् यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड कम्पनीमा काम गर्ने जो कर्मचारीहरू छन् हो त्यो काम गर्ने कर्मचारीहरूको लागि भनेर 2% छुट्याएको छ। यो पनि बाँडफाँड गरिसकेको छ। भनेपछि 2% भनेको कति हुन आउँदो रहेछ त भनेको 13,795 किता है। यो कम्पनीको जुन जारी पुँजी छ, जारी पुँजीमा उसले 20% चाहिँ उसले आइपिओ निकाल्नलाई अनुमति पायो र त्यसमा पनि 10% चाहिँ उसले स्थानीयलाई छुट्यायो भने बाँकी रहेको 10%लाई 100% मानेर चाहिँ 10% वैदेशिक रोजगारीमा रहेकालाई र 2% चाहिँ कर्मचारीलाई भनेर छुट्यायो। भने त्यही 10%लाई 100% मानेर सामूहिक लगानी कोषहरू जुन चाहिँ सामूहिक लगानी कोषहरू छन् हो त्यो सामूहिक लगानी कोषहरूको लागि भनेर 5% छुट्याइयो। भनेको कति हुन आउँदो रहेछ त त्यो 5% भनेको 34,484 किता। हेर्नुहोस् है, 34,484 किता चाहिँ कसलाई त भने सामूहिक लगानी कोष जो हुन्छन् तिनीहरूको लागि पनि छुट्याइयो। भनेपछि कति छुट्यायो त भनेपछि हेर्नुहोस् है, जारी पुँजीको 20% निकाल्न पाउने गरी उसले अनुमति पाएको र त्यसमा 10% प्रभावित क्षेत्रलाई छुट्याइयो र बाँकी रहेको 10%लाई 100% मानेर त्यसको 10% नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि, 2% त्यही कम्पनीमा काम गर्ने कर्मचारीको लागि र 5% चाहिँ सामूहिक लगानी कोषको लागि भनेको 17% हैन। टोटलमा निकाल्न पाएको 20%, 20%को 10% प्रभावित क्षेत्रको लागि, बाँकी रह्यो 10%, त्यही 10%लाई 100% मानेर चाहिँ विभिन्न चाहिँ सेक्टरमा छुट्याउँदै जाँदाखेरि बाँकी रहेको चाहिँ कति त भनेपछि 70% छुट्याइयो, बाँकी रहेको कति भने 83% चाहिँ सर्वसाधारणको लागि अर्थात् तपाईँ हाम्रो लागि भनेर यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनीले आइपिओ जारी गरिसकेको छ। त्यो कति किता हुनु आउँदो रहेछ त भने 5,72,43,100 रुपियाँ बराबरको। हेर्नुहोस् है, त्यो 20%लाई 10% छुट्याइयो प्रभावित क्षेत्रको लागि, बाँकी भएको 10%लाई 100% मानेर चाहिँ 70% छुट्याएर बाँकी 83%मा हुन आउने कति रुपियाँ त भने 5,72,43,100 रुपियाँ बराबरको हुन आउने 5,72,431 किता आइपिओ जारी गरिसकेको छ। भने यो जुन 5,72,431 किता सेयर छ यो सबैमा हामीले एउटै डिम्याट एकाउन्टबाट चाहिँ आवेदन दिन मिल्छ त भने मिल्दैन। त्यसो कति मिल्छ त भने हामीले एउटा डिम्याट एकाउन्टबाट एकजनाले जम्मा भर्न पाउने भनेको मिनिमममा 10 किता र बढीमा 50,000 कितासम्म मात्रै आवेदन भर्न सक्छौँ। त्यसो हुँदा तपाईँलाई मेरो सल्लाह सुझाव चाहिँ के छ भने तपाईँले 10 किताभन्दा बढी भर्नु पर्दैन। भर्न त हामी 50,000 कितासम्म भर्न पाउँछौँ, तर 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन, किनकि हामीले जम्मा जम्मी भनेको चाहिँ यो 5,72,000 किता मात्रै चाहिँ छ। हेर्नुहोस् हैन, त्यसो हुँदा तपाईँले चाहिँ बेकारमा पैसा मात्रै होल्ड हुन्छ। त्यसो भन्दा पैसा होल्ड गर्नुभन्दा 10 किता मात्रै भर्नु बेटर हुन्छ। भने अब यसमा चाहिँ तपाईँ चाहिँ पर्ने कतिजना त्यसो भए भनेपछि पर्ने चाहिँ 57,243 जना 10-10 किता दरले पर्छ। हेर्नुहोस् है, जुन यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेडले तपाईँ हामीसँग आइपिओ जारी गरेको छ सर्वसाधारणको निम्ति भनेर हैन, यो चाहिँ बाँडफाँड गर्दाखेरि तपाईँ 10-10 किताको दरले जम्मा जम्मी पर्ने भनेको 57,243 जनालाई मात्र पर्छ। त्यसो भएर पनि तपाईँले 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन। किन भने हामी चाहिँ अहिले आइपिओ भर्ने एक्टिभ नै लगभग लगभग 20 लाखभन्दा माथि छौँ, 20 देखि 25 को बिचमा छौँ हामी। भनेपछि पर्ने जम्मा 57,000लाई भर्ने कति भनेपछि 20 लाखदेखि 25 लाख। त्यसो हुँदा हामीले चाहिँ 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन। भने अब चाहिँ यसमा के छ त भने पैसा चाहिने त्यसो भए कति त्यसो भए जुन सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले हामीसँग आइपिओ जारी गरेको छ, यस कम्पनीको आइपिओमा हामीले आवेदन दिनको निम्ति हामीलाई कति रुपियाँ चाहिन्छ त खातामा भने हामीले चाहिँ एक किता बराबर 100 रुपियाँमा भर्न पाउँछौँ यो कम्पनीको आइपिओमा। हामीले 10 किताभन्दा घटी त भर्न मिल्दैन भने 10 किता भर्ने हो भने तपाईँको खातामा कति चाहियो त भने एक किता बराबर 100 रुपियाँ हुँदाखेरि 1000 रुपियाँ, 10 किताको लागि 1000 रुपियाँ पैसा तपाईँको खातामा हुन जरुरी छ। त्यो चाहिँ आसवा चार्जभन्दा बाहेक, यो चाहिँ बैङ्कहरूले लिने जुन आसवा चार्जहरू हुन्छन् आसवा चार्जभन्दा बाहेकमा तपाईँको खातामा 1000 रुपियाँ हुनु पर्नेछ भने। अनि आसवा चार्ज चाहिँ के हुन्छ त भने बैङ्क अनुसार फरक फरक हुने गर्दछ। त्यो चाहिँ तपाईँको कुन बैङ्कमा खाता छ त्यसको आधारमा चाहिँ भर पर्छ भने कतिवटा बैङ्कले चाहिँ आसवा चार्ज पनि लिँदैनन् है। भनेपछि अब यो चाहिँ हामीले अब यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनीले जुन तपाईँ हामीसम्म आइपिओ जारी गरेको छ, यसमा भर्न पाउने चाहिँ कहिलेदेखि कहिलेसम्म भर्न पाउने त भने यो चाहिँ यही 2082 साल माघ महिनाको 18 गते अर्थात् 10/18 देखि 10/21 सम्म माघ महिनाको 21 गतेसम्म नै भर्नुपर्ने हुन्छ हैन। यदि कथम कदाचित यो चाहिँ यो टाइम फ्रेममा अर्थात् 2082 साल 10 महिना 18 देखि 21 सम्ममा नीति 21 सम्ममा विधिवत रूपमा नियमसङ्गत सम्पूर्ण जुन यो तपाईँ चाहिँ 5,72,431 किता छ यसलाई आवेदन परेन भने चाहिँ यसको डेट बढाएर फागुनको 3 गतेसम्म बढाउन सकिन्छ भन्ने छ, तर त्यति समयसम्म पुग्दैन, किन भन्दा यो चाहिँ ओभर सब्सक्राइब भइ नै सक्छ पहिला नै। त्यसो हुँदा तपाईँले चाहिँ यो 21 गतेभित्र नै आवेदन दिनुपर्ने हुन्छ भने अब यसमा चाहिँ तपाईँ के छ त भने यो जुन कम्पनीले तपाईँ हामीसँग आइपिओ जारी गरेको छ र तपाईँ हामीलाई आइपिओ जारी गरेर यो बाँडफाँड गरिसकेपछि जब दोस्रो बजारमा यो लिस्टिङ भएर कारोबार सुरु हुन्छ, यो कारोबार सुरु हुँदा कतिदेखि कति रुपियाँसम्ममा चाहिँ कारोबार हुन्छ त भन्ने कुरामा चाहिँ के छ त भने यो कम्पनीको मिति 2081 र 82 को पर सेयर नेटवर्थ, प्रति सेयर नेटवर्थ हेर्दाखेरि के देखिन्छ त भने कम्तीमा पनि 97 रुपियाँ 77 पैसादेखि 293 रुपियाँ 31 पैसामा चाहिँ कारोबार हुन्छ। जुन यो तपाईँ हामी सामु आइपिओ जारी गरेको यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड छ, यसको यो कम्पनीको चाहिँ आइपिओ चाहिँ दोस्रो बजारमा लिस्टिङ हुँदाखेरि चाहिँ कतिसम्म हुँदो रहेछ त भने 97 रुपियाँ 77 पैसादेखि 293 रुपियाँ 31 पैसासम्ममा कारोबार हुन्छ। साथीहरू, आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। मलाई लाग्छ कि तपाईँले यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउनुभयो भन्ने लाग्छ। त्यस हुँदै साथीहरू, म आजको यस भिडियोबाट बिदा माग्ने तर्खरमा छु। साथीहरू, तपाईँहरूले हामीलाई माया गरिरहनु भएको छ, तपाईँको मायाप्रति हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ फन्डामेन्टल एनालाइसिसको कुरा गरिरहनु भएको छ। म चाहिँ यो बिचमा के के अझै पनि तपाईँहरूको कमेन्टको आधारमा एक दुईवटा टेक्निकल एनालाइसिस अन्तर्गतकै भिडियोहरू बाँकी छ, त्यो बनाइसकेपछि म फन्डामेन्टल एनालाइसिसको भिडियोहरू बनाएर तपाईँहरूसम्म प्रस्तुत गर्नेछौँ भन्दै अहिलेलाई म तपाईँहरूसँगबाट छुट्न चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।